नमस्कार दर्शकवृन्दहरू, आज हामी सुन्दर ठाउँमा बस्ने साहसी छेत्री बाजेलाई भेट्न जाँदैछौँ।
49वटा खाएको अरे, 49वटा। घाँटीमै नि तपाईँको खुनले मातेको छ भने त सिधै घाँटीमै पक्रिन्छ नि त, ऊ घोक्रो फोर्ने त हो पहिले।
आज हामी एउटा यस्तो ठाउँको भ्रमण गर्न जाँदैछौँ जुन ठाउँ निकै नै रोचक छ। यो ठाउँमा विभिन्न रोचक कुराहरू भेटिन्छन् भने यहाँभित्र गोठाले दाईहरूको कुरा पनि सुन्न पाइन्छ।
त्यो दाउ ठ्याक्क चिमल रुखमा हाने बढले आउने आउँदो फालेर 5 मिनटसम्म हेर हेर भएको।
टेम्केको घनघोर जङ्गलको छेउमा बस्ने साहसी छेत्री बाजेको गोठसँगै 3000 मिटरको उचाइ आसपास रहेको विभिन्न महत्त्वपूर्ण खजनाहरूको बारेमा जानकारी लिँदै आज हामी अर्गानिक गोठमा पाइने परिकारहरू चाख्नेछौँ। यो घनघोर जङ्गलभित्र पाइने विभिन्न महत्त्वपूर्ण कुराहरू पनि निहाल्दै आज हामी निकै नै रमाइलो यात्रा गर्नेछौँ।
तेरो त सिधै हानो भनेदेखि त नाकमै हान्छ अरे नि त सिधै पहिले त।
त्यसै भन्छ, अनुहारमै हान्छ अरे।
भिडियोमा निकै नै महत्त्वपूर्ण अनि रोचक जानकारीहरू समावेश गरिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाई पनि टेम्केको शक्तिलाई मान्नुहुन्छ भने जय टेम्के कमेन्टमा लेखिदिनुहोला भन्दै यात्रालाई प्रारम्भ गरौँ है त। दर्शकवृन्दहरू, अहिले हामी छौँ पान्दारे बजारकै छेउमा रहेको किरातेश्वर ढुङ्गे बगैँचा भएको स्थानमा। पान्दारे बजारको छेउमा नै रहेको यो ढुङ्गाको बीच भागमा चिरा परेको छ। उक्त चिराभित्र छिरेर हेऱ्यो भने त्यहाँभित्र विभिन्न प्रकारको ढुङ्गामा नै बज्ने विभिन्न प्रकारको बाजाहरू छन्। आजको हाम्रो यात्राको प्रारम्भ यहीँबाट हुनेछ। यहीँबाट पछि मुन्दुम पथमार्ग पनि जोडिने भएकोले गर्दा हामी आजको यात्रा यहीँबाट सुरु गर्दैछौँ। किरातेश्वर ढुङ्गे बगैँचामा दैवी शक्ति पनि भएको मान्यता भएकोले गर्दा तपाईहरू सबैले कमेन्टमा जय किरातेश्वर लेखिदिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। यति भन्दै अगाडि बढौँ है त दर्शकवृन्दहरू।
ल दर्शकवृन्द, अब हामी यस्तो ठाउँमा यात्रा गरिरहेका छौँ अनि यो ठाउँ चाहिँ अब यस्तो ठाउँ छ कि एक्सप्लोर गर्नुपर्ने खालको ठाउँ। अब हाम्रो दर्शकवृन्दहरूलाई हामी यो ठाउँ देखाउँदै देखाउँदै अगाडि बढ्दैछौँ। अनि अब आज चाहिँ हामी यही ठाउँबाट टेम्के डाँडासम्मको यात्रामा अगाडि बढिरहेका छौँ र तपाईँहरूलाई चाहिँ यो ठाउँ कस्तो लाग्दैछ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यही किरातेश्वर ढुङ्गे बगैँचाको छेउमा नै रहेको सानो जङ्गलभित्र एउटा तारेभिर पनि रहेछ। यसलाई भविष्यमा रक क्लाइम्बिङ तालिम केन्द्र बनाउने योजना पनि वडाध्यक्ष नवराज मामपाहाङको रहेछ। हामी एकछिन त्यता अल्मलियौँ।
किरातेश्वर ढुङ्गे बगैँचाको पछाडिपट्टि रहेको भाग हो। यहाँसम्म तपाईँहरू धेरैलाई जानकारी नभएर पनि नआउनु भएको हुनसक्छ। यो चाहिँ यस्तो ढुङ्गै ढुङ्गाले बनाएको चट्टानी पहाड जहाँ एउटा झार पनि उम्रेको देखिँदैन कि।
अब भने हामी किरातेश्वर ढुङ्गे बगैँचादेखि केही पर रहेको हात्ती आहाल भन्ने स्थानमा पुग्यौँ। यस स्थानमा कुनै समयमा हात्ती आहाल बस्थ्यो भन्ने भनाइ पनि रहेछ। यस हात्ती आहालमा दलदल सिमभित्र बोझो पनि प्रशस्त देख्न सकिन्थ्यो। यस स्थान आसपास देखिने साना साना थुम्कीहरूको बीचमा बगिरहेको खोलाहरू प्रकृति आफैले हरियो क्यानभासमा कोरेको कालो धर्काहरू जस्तो देखिँदै थियो। यही हात्ती आहालदेखि केही पर निकै विशाल जङ्गल पनि देखिँदै थियो। उक्त जङ्गल बीचको भागमा पहिरो पनि गएको देखिँदै थियो।
ठ्याक्कै तपाईँको यसको त्यसको जुन मूल पानीको स्रोत चाहिँ त्यो भित्तामा छ, त्यताबाट चाहिँ सुँडको भाग छ हेर्नुहोस् त, ठ्याक्कै देखिहालिन्छ। अनि यो जुन हरियो बोझो भएको भाग चाहिँ तपाईँको त्यो ढाडहरू उसको शरीर भयो होइन। अनि यता जुन बगेर आउने भाग तपाईँको खुट्टाहरू भयो। अनि उता जुन छ यता जुन बोझोको त्यो चोसो आएको उता पुच्छरको भाग ठ्याक्कै यो चाहिँ यसको यो हात्तीहाल चाहिँ एउटा हात्तीको आकारमा देखिएको हुनाले नै यसलाई हात्तीहाल भनिएको रहेछ। उहिलेदेखि नै अब हामीले जान्दादेखि नै यस्तो यो मानवले बनाएको होइन, यो आफै प्राकृतिक रूपमै बनेको हेर्नुहोस्, यो हात्तीको आकारमा छ हेर्नुहोस् त, त्यही कारणले चाहिँ यसलाई हात्तीहाल भनिएको रहेछ। यो अर्को कुरा के हो भने यहाँ उहिले एउटा हात्ती थियो पनि भन्ने चलन छ। यहाँ पर अलिकति हात्तीको च्यान पनि छ हेर्नुहोस्, अझै छँदैछ।
अझै छ है
तर त्यहाँ एकपटक चाहिँ यो पुलीको खोजी गर्नेहरूले त्यो राति त्यो हात्तीको च्यानलाई चाहिँ तहस नहस बनायो हेर्नुहोस् खनेर। र त्यो के थियो त पहिला हात्ती भएर हात्ती चाहिँ आहाल खेल्दाखेरि यो हात्तीका स्वरूपमा बनायो हात्तीहाल भन्ने पनि हाम्रो कतिपयको सोच छ। र यहाँ च्यान हेर्नुहोस् विशाल छ क्या, विशाल।
झन्डै झन्डै 15-20 फिट जति लामो भन्दा पनि अझै ठुलो छ च्यान।
त्यो चाहिँ जङ्गलभित्रै छ?
जङ्गलभित्र यो अलिकति यो हाम्रो किराँतेश्वर ढुङ्गे बगैँचाभन्दा अलिकति पर खोला खसुर भन्छ, खोला खसुरको छेउमा छ।
ए हजुर,
अब भने हामी हात्तीहालबाट माथितिर उकालै उकालो लाग्यौँ। यो हरियो चोर नियाल्दा थाकेका पाइतलाहरूलाई विश्राम दिनको लागि प्रकृतिले नै यस्तो सुन्दर हरियो चोर बिछ्याइदिएको जस्तो लाग्छ। यस उकालो बाटोमा विभिन्न प्रकारको महत्त्वपूर्ण स्थानहरू पनि रहेछन्। यस स्थानमा अझै पनि फलाम खानी पगाल्दाखेरि बाँकी रहेका कीटहरू पनि भेटिने रहेछन् भने यही नै विभिन्न प्रकारको वनस्पति पनि पाइने रहेछ। यस्ता वनस्पतिहरू नियाल्दै आँखाले नभ्याउने गरीसम्म देखिने फाटिलो चोर नियाल्दै हिँड्दा स्वर्गको एउटा टुक्रामा हिँडेको भान भइरहेको थियो। यही हरियो चोर क्षेत्र हुँदै मुन्दुम पदमार्गलाई भविष्यमा जोड्ने योजना पनि रहेछ। भविष्यमा यो स्थानमा पदमार्ग निर्माण भइसकेपछि यो स्थानको महत्त्व अझ धेरै बढ्ने सम्भावना रहेछ।
ल साथीभाइ हेर्नु त यो ढुङ्गा कसरी यो डाँडामा आइपुग्यो होला त। वाह, ठ्याक्कै यत्रो डाँडाको टुप्पोमा भ्याक्लाक्क आएर बसेछ।
हामी केही मिनेटको उकालो यात्रापछि पुग्यौँ एउटा चौतारा भएको ठाउँमा। उक्त स्थानबाट भने हाल सञ्चालनमा रहेको मुन्दुम पदमार्ग भेटियो। कालान्तरमा यही पान्दारेतर्फबाट आउने पदमार्ग यही जोडिने रहेछ।
700 मिटर मात्रै मुनि हो तल।
यहाँबाट लाभा भन्ज्याङभन्दा नजिक पर्ने भयो।
हजुर, यहाँदेखि 700 मिटर मुनि। हजुर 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 हजुर,
तपाईँ हामीले भिडियोमा देखिने युरोपियन कन्ट्रीहरूमा देखाउने हरियो चोर भन्दा यो राम्रो छ जस्तो लाग्यो।
धेरै राम्रो छ सर।
अब भने हामी डाँडै डाँडा मुन्दुम पदमार्गको सिँढीहरू पछ्याउन सुरु गर्यौँ। हरियो चोरमाथि निर्माण गरिएका मुन्दुम पदमार्गको सिँढीहरूमा यात्रा गर्दा कुनै स्वर्गको एउटा टुक्रामा हिँडे जस्तो महसुस हुन्छ। यात्रीहरूका पाइतलाहरूलाई डोर्याउन बनाइएका यी ढुङ्गे सिँढीहरू गन्तव्यसम्म डोर्याउने एक सहारा जस्तो देखिन्छ। यो हरियो चोरहरूको बीचमा धर्का कोरिएको जस्तो देखिने मुन्दुम पदमार्गमा यात्रा गर्न निकै मजा आइरहेको थियो। हामी दुई यात्री आजको यो यात्रामा अनवरत रूपमा अगाडि बढिरहेका थियौँ। केही माथि उकालो निस्किसकेपछि भने गाईबस्तुहरू चराउँदै गरेका दाईहरूसँग भेट भयो। यी गोठाले दाईहरूलाई नियाल्दा ओठमा मुस्कान बोकेर यो ठाउँको जगेर्ना गर्न तम्सिएका पहरेदारहरू जस्तो उहाँहरू नै हो जस्तो लाग्छ। यो ठाउँ जति सुन्दर छ त्यसलाई अझ सुन्दर बनाउन यी गोठ सञ्चालक दाईहरूको त्यत्तिकै भूमिका छ। यिनै गोठ सञ्चालक दाईहरूको गाई भैँसी अनि भेडाहरू डाँडाको हरियालीको आनन्द लिँदै चरिरहेको दृश्य देख्न सकिन्छ। यी गोठाले दाईहरूलाई गाईबस्तुहरूलाई जङ्गली जनावरबाट बचाउन धौधौ पर्ने रहेछ।
बाघ भालुले चाहिँ समात्यो भनेदेखि त तपाईँको त्यस घाँटीमै आक्रमण गर्छ अरे नि त होइन?
त्यसै भन्छ।
त्यसले त सिधै हान्यो भनेदेखि त नाकमै हान्छ अरे नि त सिधै पहिले त ना।
त्यसै भन्छ, अनुहारमै हान्छ अरे।
तर यत्रो बाक्लो जङ्गलमा बाघ भालु त होला जस्तो लाग्छ मलाई।
भालु बाघ भालु चाहिँ भन्छ, बाघ त छ कि छैन, भालु चाहिँ कतै कतै टेम्के पल्लोपट्टि छ कि टुङ्के भिरपट्टि चाहिँ।
पहाडको थुम्कीहरूसँग सुख दुःख साट्ने यी गोठाले दाजुहरूलाई बिदा माग्दै अब भने हामी साहुबासतर्फ अगाडि बढ्यौँ। साहुबाससम्म पुग्ने बेलामा चाहिँ अलिकति उकालो यात्रा गर्नुपर्ने रहेछ। यही साहुबासको उकालो सकिएपछि एउटा अम्ब्रेला हाउसको छेउमा धारा पनि निर्माण गरिएको रहेछ। साहुबासको आसपास पनि गाईबस्तुहरू मजाले चरिरहेको दृश्य देखिँदै थियो। यी गाईबस्तुहरू देख्दा प्रकृतिले आफै हरियाली क्यानभासलाई अझ सुन्दर बनाउन आफ्नै छातीमा छरिदिएको सुन्दर बुट्टा जस्तो देखिरहेको छ। हरिया फाटिला नागीहरूमाथि उडिरहेका हुस्सु बादलहरू भर्खरै दुबोको ओछ्यानबाट ब्युँझिएर आकाशतिर उड्न खोजेको सुवास जस्तो देखिरहेको छ। यही परिवेशमा रहेको साहुबासको बारेमा हामीलाई यात्राको सहयात्री नवराज मामपाहाङले बताउनुभयो।
यो चाहिँ तपाईँको यो साउबास नजिक आइपुग्यो। अब यो जुन उकालो भाग सुरु हुन्छ, घुमेको बाटो छ नि यहाँ माथि, त्यहाँ चाहिँ साउबास हो।
हजुर हजुर
र यो साउबास चाहिँ तपाईँको निकै ऐतिहासिक ठाउँ पनि हो। साउबासको अलिकति उत्तरपट्टिको भागमा सम्म थर भागहरू छ, यहाँनिर भिरालो देखिए पनि, र त्यो गोठहरू पनि धेरै गोठहरू पनि त्यहाँ थियो पहिला। अहिले ल एउटा गोठ बाँकी होला, अरू लगभग त्यो गोठहरू रित्तिसक्यो, गोठ राख्ने चलन हराइसक्यो। त्यो साउबासमा चाहिँ धेरै मूलहरू पनि छ। अनि यो साउबास चाहिँ किन भनियो भन्दाखेरि चाहिँ तपाईँको उहिले निकै पहिला अगाडि चाहिँ त्यहाँ एउटा भाँडा व्यापारी, नेवार समुदायको मान्छेहरू चाहिँ भाँडा व्यापारी बास बस्दाखेरि चाहिँ त्यो खोल्मेको फेदमा बसेको थियो अरे।
अनि गोठालाले वस्तु घरमा सोद्धाखेरि कहाँ बसेको थियो भन्दा अस्ति त्यो साहुबास बसेको ठाउँमा वस्तुहरू थियो भनेर भन्दाखेरि साहुबास साहुबास साहुबास, अनि त्यहाँदेखि यसरी साहुबास रहन गएको भन्ने त्यो खोल्मेको फेदलाई साहुबास साहुबास भन्दाखेरि अनि यो ठाउँ नै यो पाखालाई चाहिँ साहुबास भनिएको, नामाकरण यसरी भएको साहुबासको भन्ने मैले सुनेको।
हाम्रो अध्यक्षज्यूले भन्दै हुन्छ।
यो साहुबासमा छौँ हामी।
हजुर।
अब यो चाहिँ 2570 मिटर छ यहाँको हाइट।
केही माथि पुगिसकेपछि भने साहुबासको हरियो चौर क्षेत्र पनि जङ्गलमा विलय हुँदै गरेको देखिन थाल्यो। साहुबासको चौर क्षेत्र सकिन साथ जङ्गल क्षेत्र पनि सुरु हुने रहेछ। चौरको मसिना दुबोहरूलाई हुन्डरीबाट जोगाउन हात बाँधेर उभिरहेको सुरक्षाकर्मी जस्तो त्यो साहुबास क्षेत्रको जङ्गल देखिन्थ्यो। यो क्षेत्रमा कुनै समय निकै नै गोठहरू पनि सञ्चालनमा थिए, तर हाल यहाँ भएका सबै गोठाले दाईहरूले यो ठाउँ छोडिसकेका छन्। यो स्थान पानीको मुहान भएको विशाल क्षेत्र पनि भएकोले गर्दा निकै गोठहरू कुनै समयमा बसेको हुनुपर्छ। यही साहुबास आसपास गाई वस्तुहरू चरिरहेको दृश्य देख्दा हाम्रो मन पनि रमाइरहेको थियो। हामी यहाँ पुग्न बित्तिकै आकाशभरि बादल मडारेर आयो अनि आकाश छोपिदियो। यद्यपि हामी अझै अगाडि बढ्ने निदो गर्यौँ।
ल है साथीभाइ, हो जताततै पाखैभरि गाईबस्तु देखिँदैछ, हुस्सु कुहिरो मडारिँदै आउँदैछ, तर हामीले हार मानिसकेका छैनौँ। तपाईँहरूलाई यो रुट पनि देखाउने हाम्रो जमर्को निरन्तर रूपमा अगाडि बढिरहेको छ।
ल
यहाँ त साँडे गोरुहरू छ कि अझै धेरै।
होइन छैन
ल है साथीभाइ, हो लाग्यो है त।
हजुर, अलिक गति बढायौँ है हजुर हामीले,
आहा, ल
किनभने अलिकति
सास बढे पनि हामी हार मानेका छैनौँ।
हजुर
हामी दुई भाइ लागिरहेछौँ घना जङ्गलको बिचमा।
हजुर
एक्लै चाहिँ नआउनु होला है यो जङ्गलमा, फेरि सुरक्षित अलिक नहुन सक्छ। हुन त सिधै जङ्गली जनावरहरूबाट एट्याक हुनसक्छ भन्ने त होइन, तर पनि अलिक दुईजना हुँदाखेरि एट्याकमै आयो भने सामना गर्न सकिन्छ नि त अलिक।
हजुर।
गाह्रो जङ्गल, घना जङ्गलमा हुस्सु कुहिरो त्यस्तै लागिरहेछ। अझ हामी सास स्वास्वा फफा हुँदै हिँड्दैछौँ। यो जङ्गलमा चाहिँ कति थरीको गुराँसहरू चाहिँ फुल्ने गर्छ दाजु?
यहाँ हामीले मोटामोटी चाहिँ 3-4 प्रकारको देखिन्छ हौ सर।
यहाँ चिमलहरू पनि पाउँछ होइन?
हजुर छ छ छ, यो चिमल नै हो, लाली गुराँस चिमल।
ए
अनि त्यो चिमल पनि दुई कलरको हुन्छ, अनि त्यसपछि गुराँस पनि त्यो जुन लाली गुराँस पनि 2-3 प्रकारकै छ यहाँ।
हजुर हजुर
अनि एउटा मसिनो फुल्ने हो चौबटमा फुल्ने गुराँस पनि छ।
हजुर।
मैले मोटामोटी देखेको यहाँ 6-7 प्रकारको चाहिँ देखिन्छ।
सेतो गुराँस पनि फुल्छ यहाँ।
फुल्छ फुल्छ,
कतिले चिमल भन्छ, चिमल र गुराँस फरक हो नि है।
फरक हो, सेतो गुराँसलाई चिमल भन्छ प्राय।
ओहो, दाम्रीको चौर क्षेत्र आयो त बिचमा।
हजुर
हेर्नु साथीभाइ हो, जङ्गलभित्र गजबको आयो। फेरि रायो भातीका फुलहरू पहेँलो सेतो मान्छेलाई खुसी बनाउनलाई फुलिरहेको छ यहाँ। हिउँदोमा आउँदा त फेरि यो यस्तो फुल फुलेको हुँदैन, बर्खायाममै आउनुपर्छ यस्तो हुन चाहिँ, होइन दाजु?
हजुर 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 हजुर
हामी जङ्गलमा दुई यात्री गफ गर्दै यात्रा गरिरह्यौँ। अग्ला अग्ला गुराँसका बोटहरू हामीलाई मुस्कुराउँदै हेरिरहेका हुन् कि जस्तो देखिन्थे। पछि गुराँस फुल्दा यो ठाउँ अनि यो जङ्गल कति सुन्दर देखिँदो हो अनुमान गर्दै अगाडि बढ्यौँ हामी।
चराको गीत सुन्दै, गुराँसका वृक्षहरू निहाल्दै, सिँढीहरूमा पाइतला चाल्दै हामी हिँडिरहेको छौँ।
हजुर।
हामी यहाँ आइपुग्दाखेरि लगभग 4 बज्नु बस्न आँटिसक्यो, तर हामीले हार मानेका छैनौँ। अवश्य यो जङ्गलमा भालु पाउँछ?
भालु पाउनु सक्छ, तर अहिले यो साइडपट्टि भन्दा पनि उता टेम्केको
हजुर
उत्तर पश्चिम साइडपट्टि चाहिँ बेसी बस्छ।
है हजुर। हाम्रो कोट गोगनेतर्फबाट आउने बाटो यता रहेछ, यहाँ पहिला न्युज रहेछ। कोही मान्छे नहिँडेर घना जङ्गल भएछ साथीभाइ हो, के गर्ने, गाउँहरू रित्तो हुन थाले, मान्छेहरूले बस्ती छोड्न थाले, अनि यसरी पहिलाको मूल बाटो अब घनाघोर जङ्गल भइसकेको अवस्था छ। यो चाहिँ कस्तो खालको भने यो बाटोमा पुरै सबै कुना काप्चा जानकारी भएको मान्छे पनि व्यक्तित्व पनि हुनुहुन्छ। त्यही भएर हामी उहाँसँग यात्रा गरिरहेका छौँ। उहाँले हामीलाई यो ठाउँको बारेमा जानकारी गराउँदै, वनस्पतिको बारेमा जानकारी गराउँदै, स्थानको बारेमा जानकारी गराउँदै हामीलाई यात्रा गराउँदै हुनुहुन्छ। हुस्सु चाहिँ बाक्लै लागिरहेछ, तर हामीले हार खाएका छैनौँ। कस्तो राम्रो गुराँसको बोटहरू, आम्मामा। ल हेर त साथीभाइ हो। अझ चाहिँ यो के अरे 100 वर्षपछि यो भिडियो जसले हेर्छ नि त्यो बेलामा तपाईँ हामी यो पृथ्वीमा हुँदैनौँ होला है।
हजुर, हुँदैन हुँदैन हुँदैन, पक्कै हुँदैन।
ल है साथीभाइ हो,
हजुर, यो हेर्नुहोस्, आज असार
2083 साल असार 5 7 होला यहाँ
7 गते, आज के अरे 6 गते, 6 गते आज हामी हेर्नुहोस् त, यो मध्य बर्खाै भनौँ न,
6 गते। हो हो, यो भूगोल
मध्य बर्खामा हेर्नुहोस्, हेर्नुहोस् न, त्यो यो रुख पनि ढल्नु सक्छ त्यतिखेर। हेर्नुहोस् त, डढेलो खाएको।
हो हो, पहिलेबाट यता सुरुङ भएको रुख होइन, अझै जीवित रहेछ नि यो।
हजुर हो, हजुर, डढेलोले हेर्नुहोस् त, बोक्राले मात्रै थामे जस्तो छ, माथि त्यत्रो छ उसको।
हो हो हो,
अब केही समय यो हावाले ढाल्छ यसलाई।
अचम्मैको रुख रहेछ नि यो त।
हजुर
ल साथीभाइ यस्तो छ, अबको 100 वर्षपछिलाई पुग्ने गरी हामी कन्टेन्ट बनाउँदैछौँ। यता पनि गाई बस्तु त हिँड्दो रहेछ त।
हजुर, हेर्नुहोस् न, हजुर, यहीँ हेर्नुहोस् ऊ, हेर्नुहोस् त ऊ कस्तो कस्तो आर्टहरू देख्नुहुन्छ रुखमा ऊ।
हो, क्विक्क घुमेको होइन, बुट्टा भएर यस्तो।
हजुर हजुर
तर अहिले चाहिँ यो हन्टेड फिल्म सुट गर्ने खालको दृश्य आउँदैछ दाजु, एकदम हुस्सु लागेको है, घना जङ्गल।
हजुर हजुर
यस्तोमा त एक्लै त हिँड्न नसक्नुहुन्छ नि,
हजुर, हो हो
एक्लै हिँड्नु अलिक मनले मान्दैन नि।
भन्दैन, तर म त बच्चादेखि हिँडेको हजुर यहाँ।
यस्तोमा हिँड्नु भएको छ?
हजुर हजुर, बच्चैदेखि
बच्चामा पनि यस्तोमा हिँड्नुभयो एक्लै?
हिँड्यो, धेरै हिँड्यो, धेरै। मेरो किनभने मेरो त मावला उता लामा हो नि त, मेरो साप्सु खोला पारी राणा गाउँ, मेरो राणा असार चाहिँ मेरो दुधमावली।
ए हजुर, यही बाटो हिँड्नु हजुर हजुर
अनि यो ट्याम्केको बाटो, यो तपाईँको लामो चौतारा छिचोलेर, लामो धारा छिचोलेर चखिया भन्ज्याङबाट बाँझेको ओह्रालो झरेर कैयौँपल्ट म साप्सु खोला तरेर मावला पुगेँ।
हजुर, ए हजुर, तपाईँको जाने बाटो यही हो।
त्यही हो भएको हुनाले यो पनि हो टेम्के डाँडा पुगेर झर्दाखेरि, र अर्को चखिया यता लामा धाराबाट पनि हो।
ए हजुर, तर छोटो थियो होला।
हजुर, आमाको कोक्रोमा पनि हिँडेँ, आमाको पेटमा पनि हिँडेँ, आफ्नो खुट्टाले पनि हिँडेँ मावला जाँदा।
ए हजुर,
अनि त्यसले गर्दा यो बाटोमा धेरै चिर परिचित यो बाटोमा
लगभग कति वर्षपछि यो बाटो हिँड्दै हुनुहुन्छ फेरि?
यो एक वर्ष भयो होला हिँडेको।
ए, एक वर्ष अगाडि पनि हिँड्नुभयो भर्खरै। ल साथी हो, यसो रहेछ है कुराकानी चाहिँ। अब
त्यसले गर्दाखेरि यो बाटोको बारेमा, यहाँको वनस्पतिको बारे, यो ठाउँको बारेमा अलिकति म भनौँ न जानकारी मलाई छ।
जानकारी राख्नुहुन्छ होइन? अब चाहिँ चौर क्षेत्र आयो क्या हो,
अब अलिकति छिचोलेपछि
म जङ्गल सकिने होला,
छैन, सकिगएको छैन।
हामी आधा बिचमा आयौँ जङ्गलको।
हजुर हजुर, ल हेर्नुहोस्, अहिले फुल्ने सिजन हो यसको।
ए सुनाखरी फुल्यो यहाँ।
यो सुनखरी हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्,
यो के खाले सल्लाह यो?
यो के अरे होइन ठिङ्रे सल्लाह भन्छ।
लोब्रे सल्लाह, गोब्रे, ठिङ्रे सल्लाह।
हजुर होइन, ठिङ्रे सल्लाह, ठिङ्रे ठिङ्रे हो, ठिङ्रे भन्छ।
यो त धुपमा पनि प्रयोग गरिन्छ होइन?
धुपमा पनि प्रयोग गरिन्छ। यहाँ सुनखरी हेर्नुहोस् त सर, माथि देख्नुभयो?
ओहो हो, कस्तो गजबले भएको नि।
धुपमा भन्दा पनि यो छाना बनाउने सल्लाह हो।
ए ठ्याक्कै है, यो खप्छ है,
हजुर, एकदम खप्छ,
त पानीले मकिँदैन।
पानीले पानी सहने।
ल है साथीभाइ, म त यो बाटोमा नहिँडेको धेरै वर्ष भइसकेछ, कस्तो नयाँ लाग्दैछ। धेरै बाल्यकालमा ट्याम्के दर्शन गर्नु जाँदाखेरि यही बाटो हिँडिन्थ्यो। रातिको 12 बजी उठेर नुहाइ धुवाइ गरेर रामनवमी मेला भर्नको लागि हिँडेको यादहरू जलजलै दिमागमा आउँदैछन्। तर त्यो बेलाका मान्छेहरू, साथी सङ्गीहरू, त्यो माहौल यो ठाउँमा छैन, अब शून्य भइसक्यो ती चिजहरू लगभग लगभग। तर हामी त्यो हामी हिँडेको बाटोहरू चाहिँ दस्तावेजीकरण गर्नको लागि अगाडि बढिरहेछौँ। हामीले हार खाएका छैनौँ। अध्यक्षज्यूले हामीलाई मोटिभेट गराउँदै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
हो,
तर पक्कै पनि यो जुकाले एट्याक गरे जस्तो छ मलाई।
तपाईँलाई लु हेरौँ है।
हजुर यहाँ,
ल है साथीभाइ, हो फेरि एउटा चोर भएको क्षेत्रमा आइयो। भन्दा भन्दै फेरि अर्को जङ्गल क्षेत्र। फेरि यो कस्तो रहेछ भने यो जङ्गलको बिच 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 भागमा चाहिँ सानो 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 चौर जस्तो ठाउँहरू, अनि फेरि जङ्गल आइहाल्यो क्या गुराँस गाडी।
हजुर
त्यो पछि गुराँस हुँदा त रातामै हुँदो है।
रातामै हुन्छ, हुन्छ।
त्यो के खाले वनस्पति पला है,
हजुर, यो सुनखरी जस्तै हो, हो फुल्दैन, उसको सुन्दरता नै त्यस्तै हो।
उनीहरू जस्तै फुल्दैन तर यो। ल है साथीभाइ, यसो रहेछ। अध्यक्षज्यू र आज हाम्रो यात्रा घनघोर जङ्गलमा हुँदैछ। एक्लै चाहिँ नआउनु होला यस्तो वातावरणमा, निकै गाह्रै हुन्छ यो।
आपद विपद पर्दाखेरि नजिकै खाना व्यवस्था पनि छैन।
हावा हुन्डरी आउँदा
हावा हुन्डरी मात्रै नभएर अन्य बेला पनि एक्लै चाहिँ नआउनु होला, किनकि यहाँ दुर्घटना घट्यो भने त मान्छेलाई गाह्रो छ नि त। नजिकै सहारा पाउने ठाउँ छैन छ त? छैन नि, होइन?
छैन छैन,
छैन,
सहारा भनेको रुख।
सहारा रुख हुन्छ, अनि जङ्गली जनावर होइन।
हजुर, अब चट्याङहरू हान्न सक्छ।
झरीपानी ल मौसमको त फरक कुरा हो, एक्लै दुक्लै आउँदाखेरि जङ्गल जनावरको पनि खतरनाक खतरा हुनसक्छ, कुरो त्यो पनि हो। साथीभाइ यसो रहेछ है, ल है यहाँबाट थान रहेछ है, दर्शन गरौँ है सबैजनाले। ढुङ्गा रहेछ त नि जङ्गल बिचमा।
हजुर, यसो ढुङ्गा। हजुर,
ओहो,
एउटा आकारको छ हेर्नुहोस् न।
मान्छेले बनाए जस्तो नि मूर्ति, कसले पत्ता लगायो होला यो?
हजुर हजुर, यो हाम्रो खावा मदन राईले पत्ता लगाएको भन्छ।
यो बाटो कता जाने बाटो हो?
होइन, त्यहीँ जोडिन्छ बस्दै हिँड्ने।
ए सर्टकट हो, ल हुँदैछ।
हजुर, हस्।
यसो रहेछ यो ठाउँ थानलाई के भन्नुभयो?
यसको नाम मलाई ठ्याक्कै थाहा भएन, थाहा नै हो
त थान चाहिँ थान हो। अब धारा आउन आँट्यो भन्ने कुरा आयो। यहाँ चाहिँ के रहेछ भने तपाईँहरूले खासै पानी बोक्नु नपर्ने खालको बाटो रहेछ। पान्धारेबाट यात्रा थाल्ने गरेको केही मिनटमा साहुबास आएपछि एउटा गजबको ढुङ्गे धारा भेटिन्छ। त्यसपछि फेरि थोरै माथि जङ्गल बिचमा एउटा धारा आउनु लाग्यो भन्ने कुरो आयो।
कि पानी अहिले छैन
त्यो पनि मुन्दुम ट्रेलकै धारा हो, तर पानी छैन जस्तो छ नि त।
हो। हेरौँ,
हाम्रो अनुमानले फेल खायो क्या।
फेल खाएकै हो कि के हो, उता मूल सुकेछ कि के हो।
ल आकाश त ल
छ छ छ
छ रहेछ। लु है आशा है, सास आयो है साथीभाइ, सास आयो। म जङ्गल कटुवा दाजु
छ, अलिकति छ।
अझै छ है। ओहो ल आइयो है साथी हो, खुल्ला ठाउँमा आइयो। अब चाहिँ पानी खाउँ है त हामी।
हस् हजुर,
यो त टेम्कीको काखबाट पलाएको पानी हो नि त होइन, एकदम खाँदा मजा आउने भयो।
ओहो एकदमै
ल
आहा साह्रै मिठो।
ओहो, लेकको पानी त गुलियो हुन्छ नि दाजु।
ल
पानी गुलियो छ?
ल
पानी गुलियो छ नि है।
एकदमै एकदमै।
कतिको चिसो छ आमामा, हिउँ भन्दा चिसो त। ओहो दाजु यहाँ त के हो, पुरै ढोका जस्तो आयो त हौ।
हजुर,
ठ्याक्क छिर्दा पनि हेर्नु त रुखले स्वागत गरे जस्तो नि।
हो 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 हो,
ओहो लु है साथी हो, के साह्रो गजब रहेछ यो त। यत्तिको राम्रो सिँढीहरूमा हिँड्नका लागि चाहिँ तपाईँहरू पानधारेतर्फबाट टेम्के डाँडासम्म यात्रा गर्नुहोला है साथीहरू।
मुन्दुम पदमार्ग
हजुर मुन्दुम ट्रेल हुँदै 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 यात्रा गर्नुहोला। अहिले हामी यता नआउँदा पनि हुन्थ्यो, तर धेरैलाई टेम्केसम्मको रुट कस्तो छ त थाहा पनि छैन। र अघि हामी तल साउबासमा बसेकै ठाउँमा पनि हुस्सु कुहिरोले गर्दा फर्किँदा पनि हुन्थ्यो, तर हामी फर्किएनौँ, किनकि तपाईँहरूलाई देखाउनु छ यो बाटो। र यो प्रकारको जैविक विविधताहरू अध्ययन गर्दै यसरी हिँड्नुको छुट्टै मजा पनि छ। मौसम नखुले पनि हुन त यहाँ मौसम खुले पनि देखिने चाहिँ बोट बिरुवाहरू मात्रै हो, तर मौसम खुल्दा अलिक राम्रो चाहिँ हुन्थ्यो होला, तर केही छैन, हामीले हार खाएका छैनौँ।
हुस्सु खुल्छ कि भनी धेरै आश गरियो। आकाशले थोरै भए पनि एकछिन निलो आकाशको दर्शन दिएर घामको दर्शन पो गराउँछ कि भनी हामी झिनो आशा लिएर उकालो बढिरह्यौँ, तर आकाश खुल्ने छाँटकाँट देखिएन। बल्ल बल्ल जङ्गल छिचोलिसकेपछि भने हामीले एउटा गोठ भेट्यायौँ। टेम्केको यस्तो घनघोर जङ्गलमा बस्ने साहसी छेत्री बाजे देख्दा खुसी पनि लागेर आयो। यो हुस्सु घारीभित्र उहाँको गोठमा केही गाई वस्तुहरू देखिन्थे। टेम्केको चिसो हावापानी खाएर हुर्किरहेका यी गोठका गाईबस्तुहरू साँच्चीकै मजबुत हुन्छन् भन्ने सुनेका थियौँ। त्यसैले अब भने हामी यो गोठमा एकछिन अल्मलियौँ।
तल छ नि।
ल साथीहरू, अब यहाँभित्र हाम्रो बाजेको गोठमा छिर्छौँ। अनि बाजे तपाईँ यहाँ चाहिँ एक्लै बस्नुहुन्छ यस्तो ठाउँमा?
हजुर एक्लै नि त, अनि को साथी ल्याउनु हजुर अब?
तपाईँ त मान्छे साहसी हुनुहुँदो रहेछ हौ।
अनि अब यहाँ म बसेकै 35 वर्ष हुन आँट्यो, 35 वर्ष, लगभग 35 वर्ष।
कति वर्ष भयो? अनि तपाईँलाई एक्लै बस्दा डर लाग्दैन यस्तो ठाउँमा?
कता डर लाग्नु गोठमा तपाईँको? गोठमा त अनि आनन्द हुन्छ।
छेउमै जङ्गल छ नि त।
अनि छेउमा त ऊ त्यहाँ बाघ तगरामा आउँछ, बाघ पोहोरको साल 2 दिन आयो सरासरी।
गाई गुडुडु हड्केर काट्यो।
अझै पनि बाघ, अझै पनि बाघ पाउँछ है?
यहाँ तल लामी डाँडा छिर्ने बाटोमा एउटा खायो अरे, एउटा
ला
कहिले
टेम्केको गोठ सञ्चालकहरूलाई बाघ भालुले पनि निकै दुःख दिँदो रहेछ। जङ्गलमा बाघ भालुको बिगबिगी हुँदा 49वटासम्म गाई वस्तुहरू गुमाउनु परेको कुरा उहाँले सुनाउनुभयो।
49वटा खाएको अरे, 49वटा भनेर। अनि त्यो घन्टीको मानिस त्यो धर्मराज भन्ने छिना हुको, ओ बा कति खा, 49वटा अरे, कति खा तपाईँका गाईहरू यहाँ यतिभित्र भन्दा हामी कति खायो कति के थाहा हामीलाई भन्दा 49वटा खायो भने त उहाँ हङकङमा बसेर ऊ पत्रिकामा केमा हेर्छन् अरे नि त उनीहरू त 49वटा।
19वटा गाई बस्तु खाइदियो है। ला हजुर,
अनि त्यहाँदेखि चाहिँ परारै एउटा यहाँ तल बर खायो, त्यहाँदेखि अहिले एउटा खायो अरे, चासो नभए 3-4 वर्ष चाहिँ सामान्य भएको थियो बाघ।
त्यो कहाँबाट आयो होला बाजे यो जङ्गलमा
यो तपाईँको अब उँधोबाट पनि आउन सक्छ, ऊबाट पनि आउन सक्छ।
है? त्यसले जस के अरे मान्छेलाई भेट्यो भने चाहिँ एट्याक गर्दैन?
बाघले गर्दैन, यताको बाघले त गर्दैन, सानो सानो हुन्छ।
ए
भालुले चाहिँ भेट्यो भने सिधै हजुर अनुहारमै आयो एकैचोटि सिधै।
सिधै है, नजिस्काए पनि त्यसो गर्छ
भालुले त न के को जिस्काउनु पर्छ त्यसलाई।
है
तपाईँले कतिपल्ट भेट्नुभयो भालु?
मैले घरदेखि आउँदा यहाँ लामीधारा चिन्नुहुन्छ नि, लामीधारा, लामीधारा साँझ साँझमा आउँदै थियो, तर काठे भालु रुख भालु।
लामो धारा
अनि साँझ साँझमा त्यो बाटै धारैका बाटोमा नि आइपुग्न थिएँ, यतापट्टि कटाक्क गएर माथि सल्लाहमा मलाई तर्साउँछु क्या, यत्रो वर्ष नतर्साएको भनेको त त्यो दाउ ठ्याक्क चिम्पाला रुखमा हाने बर्ल्याङ आउने आउँदै फालेर 5 मिनटसम्म हेरेर हेरेर भएको
यतिर कति कतिमा?
बाघसँग।
यतिर यता गरेर जति बाघसँग।
हाइट तपाईँलाई धन्न केही गरेन नि?
अनि दाउ छ नि त मसँग आएको भए दाउले त्यसका अनि चिमलको रुखमा हाने अनि बर्ल्याङ्गै उता भिरमुनिको बाटो थिएन कि, अनि त्यसरी दुईपल्ट भेटेँ मैले।
हजुर, तपाईँ मान्छे त आँटी हुनुहुँदो रहेछ त हौ।
गोठमा पुग्न बित्तिकै गोठ सञ्चालक बाजेले हामीलाई दुधको तरबाट स्वागत गर्नुभयो। दुधको तरबाट घिउ बन्दो रहेछ, तर त्यही दुधको तर उहाँले हामीलाई सबै दिनुभयो। त्यो देख्दा उहाँको माया पनि लागेर आयो।
हाम्रो यहाँ हाम्रो गणेश विष्ट दाजुको गोठमा उहाँहरूलाई उहाँको गोठको उपहार अनि गाईको
फेरि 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 दुईपल्ट गाईको भैँसीको
ल है,
ल एकदम मिसाल।
मिसल हो,
फेरि यो लाउँदैन भनेको दुईचोटि मात्रै लाउनु पर्ने भनेको त एकचोटिले
दुईचोटि लाउनु पर्ने
ल हेर्नुहोस् है,
भएन नि फेरि यो त।
भएन नि फेरि
ल
अबको पुस्ताले यसरी तर खानु सायद पाउँदैन टेम्केमा फेरि।
पाउँदैन होइन,
भ्याउँदैन भ्याउँदैन। अब
भ्याउँदैन। ल हाम्रो अध्यक्षज्यूले ल मजाले प्रोटिनको स्वाद लिनु है। ओहो ल ल अध्यक्षज्यू, स्वाद कस्तो लाग्यो तपाईँलाई? जस्तो राम्रो छ नि होइन?
अनि
आहा, यो त गुलियो
हो, मलाई पनि दिनु हुने रे।
तरको अनि लु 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 तर पनि खानुहुन्छ।
लु लु बाजे, धन्यवाद है। लु हाम्रो बाजेले दुईचोटि लाएर दिनुभयो मलाई फेरि।
लु चिया पनि त्यसैमा पिउँ है हजुर।
लु मलाई थोरै मात्रै बाजे।
दिने।
गोठ सञ्चालक दाईसँग एकछिन गफ गरिसकेपछि हामी आजको हाम्रो गन्तव्य टेम्के डाँडातर्फ अगाडि बढ्यौँ। तर गोठबाट निस्कन बित्तिकै झन धेरै भारी झरी वर्षा हुन सुरु गर्यो। छाता र रेनकोटले पनि झरी वर्षा धान्ला जस्तो देखिएन। हावा हुरी र बताससँग आएको पानीले छाता नै उडाउला कि जस्तो गर्दै थियो। अन्तत टेम्के पुग्न 10 मिनट जतिको उकालो बाटो हुँदाहुँदै पनि हामी फर्किनै पर्ने बाध्यता आइलाग्यो।
ठुलो आउँदैन।
हामीले अझ पनि हार खाएका छैनौँ, अगाडि बढी नै रहेछौँ। घोडा
घोडा यहाँ छ भने छ, नभए यता लाग्यो होला।
कता हरायो त नि बाजे?
यहाँ छ भने यता आइपुग्नुपर्छ, नभए
यो के भएर साँच्चै भोक्सी परेको होइन?
यो आक्सिया भोक्सी परेको नि भोक्सी भोक्सी जग्गा जग्गा छ नि त।
हो, त्यहाँ पनि सुरुङ छ कि बाजे?
हो सुरु छ जस्तो छ।
ओढाएर नि भित्रभित्र
हजुर यो
ल पानी निकै बढ्यो।
पानी
अहिले हामी यहाँदेखि अब टेम्के डाँडाको फेदैमा यो चुलीको नजिकै यहाँदेखि जस हामी 5 मिनटमा माथि चुली पुग्छौँ। तर अब मौसम एकदम बिग्रेको कारण हामी माथि चाहिँ तपाईँको यो कुनै दृश्य नदेखिने कारण, क्यामेराले कुनै क्याच नगर्ने कारण हामी यहीँबाट पो फर्किनुपर्छ कि भन्ने हाम्रो सोचाइ छ होइन।
हजुर हो हजुर।
कि टेम्के डाँडा आउनुको लागि सबैभन्दा रमणीय पदमार्ग अथवा मुन्दुम ट्रेलको यो पदमार्ग चाहिँ तावा भन्ज्याङ हुँदै सिन्धुराल साउबास हुँदै आउनु नै राम्रो, अथवा भनौँ न यो पान्दारको पाटापट्टिबाट आउँदाखेरि धेरै राम्रो दृश्य अवलोकन गर्न सकिने हुनाले यताबाट आउँदा धेरै सहज राम्रो भन्न सकिन्छ। अब
आजको यात्राको सहयात्री टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष नवराज माङपाहाङलाई पनि आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद। तपाई बिना मुन्दुम पदमार्गको पान्धारेबाट टेम्केसम्मको यो पदमार्ग देखाउन सम्भव हुने थिएन। तपाईको यो सहयोगलाई अवश्य पनि भावी पुस्ताले स्मरण गरि नै रहनुहुनेछ भन्ने आशासहित प्रतिकूल मौसमको बावजुद चाहेर पनि टेम्के डाँडाको दृश्य देखाउन नसकेकोमा क्षमा माग्दै हामी पुनः कुनाहा कन्दरामा रहेको अर्को नयाँ स्थानसम्मको यात्रामा अगाडि बढिरह्यौँ।